र हजुरहरूले देखिरहनु भएको छ र यो चाहिँ हो गुराँसकाे फूल है। र लाली गुराँसै भन्छ यसलाई है। लाली गुराँसकाे फूल चाहिँ यही हो। र आजभन्दा झन्डै एक दुई हप्ता पनि मैले हजुरहरूलाई यो रुखमै भएको चाहिँ देखाएको थिएँ है। र अहिले चाहिँ मैले रुख एकदम फुल चाहिँ तयार भइसक्यो है। र अब बेसी राख्यो भने चाहिँ फुलहरू झर्छ नि, यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो टिप्यो आज चाहिँ है। यहाँ हाम्रो भाइहरूले टिपेर चाहिँ यहाँ मलाई फ्लावर ल्याइदिनु भएको छ र हजुरहरूलाई पनि यहाँ मैले यहाँ देखाउँदैछु। र लाली गुराँसकाे फूल चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, ढकमक्कै है। हामीले पूजामा चढाउँदाखेरि पनि लोटामा एउटै हाल्यो भने पनि यसरी हेर्नु डम्मै हुन्छ, एउटाले पुगिहाल्छ है। र लाली गुराँस चाहिँ हुन त कतिवटा काम मतलब बिमारीहरूमा पनि काम आउँछ। र आज म यसैको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु है। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ हजुरहरूलाई है, यो लाली गुराँसकाे फूल अनि यसको धेरै थोकको बिमारीहरूमा पनि यो काम आउँछ। जस्तो यो झाडा पखालाहरू चलेको छ है भनेदेखिको चाहिँ यसलाई हामीले सुकाएर राख्नुपर्छ। सुकाएर राखेर हामीले यसलाई पानीमा घोलेर खाँदाखेरि पनि हुन्छ है, मिन बनाएर। अनि यो त झन् साह्रो यो कथै छ है, यो यसै पनि हड्डीहरू काँडाहरू अड्क्यो भने चाहिँ गुराँस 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 भन्छ नि है हामीले। र त्यति बेला चाहिँ यो काँडाहरू अड्केको बेलामा चाहिँ यो गुराँसकाे फूल चाहिँ खानु है। र यो चाहिँ दबाईमा काम आउँछ। र हाम्रो यहाँ चाहिँ यति बेला एकदमै गुराँस है, गुराँसको फुलै फुल, जता हेऱ्यो त्यतै गुराँसको फुलै फुल छ। र यहाँ हेर्नुहोस्, मलाई यहाँ भाइले टिपेर ल्याउँदाखेरि चाहिँ यहाँ कपिलासँगै टिपिदिएछ। हेर्नुहोस्, यति राम्रो फक्रेको छैन है। र पनि यसलाई म अब पानीमा हालेर राख्छु है। पछि यो एक दुई दिनमा फेरि फक्रिन्छ। यस्तो हुने चाहिँ यस्तो खालको लिएर आइज है भाइहरू भनेको थिएँ, उनीहरूले चाहिँ कपिलै टिपेर लिएर आइदिएछ मलाई चाहिँ। हेर्नुहोस् है, यस्तो फक्रेको चाहिँ, किनभने यो चाहिँ अब कति दिनमा चाहिँ हावाले पनि झारिदिन्छ है। र योहरू चाहिँ हामीले टिपेर चाहिँ पूजामा चढाउँदा पनि हुन्छ र हामीले टिपिवरी यो सुकाएर राख्दाखेरि पनि हुन्छ। मैले अघि भनिहालेँ दबाईमा काम आउँछ भनेर है। र यसै हामीले म त यो गमलाहरूमा क्या, यो एक्वेरियमको सानो सानो पटहरू हुन्छ नि सिसाको, त्यस्तो भित्र हालेर राख्यो भने पनि कस्तो राम्रो देख्छ है। म चाहिँ त्यस्तो गरेर पनि सजाउँछु। हेर्नुहोस् है, गुराँसको फुलको यो सिजन आयो भने चाहिँ एकदमै खुसी है। र जङ्गलै ढकमक्कै भएर फुल्छ र यसै कारणले गुराँस चाहिँ साह्रै मनपर्छ है। र गुराँसको यो सिजन आएपछि चाहिँ एकदमै राम्रो लाग्छ र वन जङ्गल पनि कस्तो राम्रो सुन्दर देखिन्छ। गुराँस मात्रै होइन, गुराँस सँगसँगै चाँप पनि हुन्छ है। र हजुरहरूलाई म पछि चाँपको फुल पनि देखाउने छु। र अहिले चाहिँ मैले हजुरहरूलाई गुराँसकाे फूल आज चाहिँ यहाँ मैले टिपेको पनि भिडियो हजुरहरू माझ यहाँ राखेँ। र हजुरहरूले सायद गुराँस देख्नु भएको छैन भने पनि गुराँसकाे फूल चाहिँ यही नै हो भनेर चाहिँ भिडियो हजुरहरू माझ यहाँ राखेँ मैले। र यसको रुख चाहिँ ठुलो ठुलो हुन्छ है, एकदमै चढ्नु पनि सक्दैन हामीहरू जस्तो चाहिँ है। र केटाहरू मान्छेहरू चाहिँ चढ्नु सक्छ र कति र चाहिँ यसरी ठुलो ठुलो रुख हुन्छ र चाहिँ हामीले भाटाले पनि झार्ने गर्छौँ है। र आज चाहिँ यहाँ मेरो भाइहरूले, मिस्त्री भाइहरूले चाहिँ टिपेर चाहिँ ल्याइदिएको। र हेर्नुहोस्, यो एउटै यसरी एउटै दाना पनि हामीले यसरी पादुकामा सजायौँ भने कस्तो राम्रो देख्छ, एकदमै मनपर्छ है। एक एकवटा यसरी राख्यो भने एकदमै राम्रो देख्छ चढाउँदाखेरि है, हामीले भगवान्लाई चढाउँदाखेरि। र फेरि अब यो सालको लाली गुराँस त हजुरहरूलाई मैले यो भिडियो सेयर गरेँ र फेरि अर्को साल पनि यसरी नै लाली गुराँस चाँपहरू भिडियो हजुरहरूलाई यहाँ सेयर गर्ने नै छु। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? आजको मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि यस्तै भिडियो लिएर हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।